मुख्य कुरा के भने यो संसारमा कुनै निर्दलीयता वर्गभन्दा बाहिर भन्ने चिज हुन्छ जस्तो लाग्दैन यो संसारकै कहीँको पनि नियमले भन्ने हो। त्यसले गर्दा अहिलेको यो संविधान संशोधनको विषय आइराख्दाखेरि यसले सङ्घीयता यो अहिले बहस जसरी भएको थियो, भला भोलि संविधान संशोधन भएछ भने भएपछि त्यसमा चाहिँ संशोधन गर्ने प्रावधानहरू के के होला नि त्यो त आफ्नो ठाउँमा होला, तर यो बहसले त्यति राम्रो सन्देश त दिएन नि त।
बसले पनि
भएको सङ्घीयता खारेज गर्ने, अब यहाँ खेमलालजीको होला, अब त्यो फेरि भएको आफ्नो कुरा होला, तर यो सङ्घीयता सबलीकरण गर्नको निम्ति सङ्घीयता पुगेन भन्नको निम्ति लड्या मान्छे त हो नि त उहाँ त, यसैको निम्ति त हो।
सुझाव
हाम्रो चाहिँ राष्ट्रिय सभामा पनि एकल पनि संयुक्त पनि लडिराख्नु भएको छ। अब कतिपय सन्दर्भमा फेरि दृष्टिकोण त होला, उहाँ पनि निर्दलीय कहाँ हो, कुनै दलमा छैन भनेर भन्नुहुन्छ, कहीँ न कहीँ त प्रभावित त भइहाल्छ मान्छे, हुनै पर्छ भन्ठान्छु क्या। होला कुनै विषयमा कुनै चाहिँ उसमा होला, तर चाहिँ आधारभूत रूपमा चाहिँ सङ्घीयताको पक्षधर खेमजी हो, यति त भन्न सकिन्छ नि हामी सबैले मजाले हात ठडाएर
100%। दल भइहाल्यो।
त्यो भन्न सकिन्छ भने जस्तै त्यो हिसाबले चाहिँ एउटा विज्ञको रूपमा हामीलाई अलिक बढी चाहिँ राष्ट्रिय सभा पनि बुझेको, राष्ट्रिय सभालाई पनि राम्रो जानेको र सङ्घीयताको बारेमा पनि कहाँनिर हो भन्ने कुरा चाहिँ अलिक दखल राख्नुहुन्छ भनेर अलिक बढी जोड ल है खेमजी तपाईँले है राष्ट्रिय सभालाई अलिकति गराउनुहोस् भन्ने कुरा पनि गर्न खोजे त्यहाँबाट होला।
सङ्घीयताको पक्षधर पनि।
तर केही कुराहरू अब फेरि आफ्नो आफ्नो कुरा होला, अब त्यसमा मेरो धेरै प्रवेश गर्ने कुरा भएन। तर पनि यो चाहिँ छलफल र बहस चाहिँ राम्रो भएको छ र अरू समितिले पनि सभापतिहरू हुनुहुन्छ, एउटा समिति प्रत्यक्ष समितिको सभापति हुनुहुँदो रहेछ, आफ्नो आफ्नो समितिमा यी विषयसँग अलिक विषय केन्द्रित भएर छलफल चलाउने। सङ्घीयताको बारेमा अब हाम्रो मान्य जयन्ती राईको समिति भयो होइन, आर्थिक विकास सुशासन यी आदि इत्यादि, बजेट निर्माण, सङ्घीयता र बजेट, स्थानीय तह प्रदेश तह र सङ्घीयताको बिचको चाहिँ बजेटको बाँडफाँडको समस्या कहाँनिर हो, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, सुशासन कसरी निर्माण, सुशासन भनेको के हो, व्यक्तिलाई जे मन लाग्यो त्यही बोलेर सुशासन हुने हो कि